यहाँको प्रोसेस देखेर एकदम इम्प्रेस भएँ क्या म। लर्नर्स लाइसेन्सबाट जानु पऱ्यो सुरुमा चाहिँ, त्यो लर्नर्स लाइसेन्स लिनलाई नै दिनभरि गएर ट्रेनिङ गर्नु पऱ्यो। अनि कहाँबाट सिकाउँछ भने त्यो बाइक डोर्याउनबाट सिकाउँछ क्या। ल,
हामी ल्यान्डलक कन्ट्री भयो हुनाले हामीलाई चाहिँ त्यो ट्याक्स पर्दैन।
ट्याक्स पनि पर्दैन होला त्यसो भए कि के?
इन्डियाको मार्ग हुँदै एक्सपोर्ट गर्ने पाइयो।
ए, प्रयोग गर्न पाइयो। ओके, सक्यो।
त्यही हो, पैसा भनेकै समय हो।
यहाँ त घन्टा मिनिमम वेजेस भन्यो के भन्यो होइन, यहाँ लफडा छ।
एक्ज्याक्टली, यही चाइनामा बनाउँदा 10 गुणा सस्तो पर्छ। इभन अब फ्रान्समा लग्जरी गुड्सहरू चाइनामा म्यानुफ्याक्चरिङ हुन्छ। यहाँको एक्सपेन्सेस कस्टिङ एकदम हाई छ। नेपालमा चाहिँ यहाँ दिनमा हुने खर्च कहिलेकाहीँ नेपालमा महिनामा हुन्छ।
आजको हाम्रो पोडकास्ट चाहिँ अलिकति फरक छ होइन। आज फ्री स्टाइल, हामीसँग
हुन्छ, म त जेमा नि रेडी।
टपिक केही छैन, आज फुल फ्री स्टाइल, मनमा लागेका कुराहरू दिल खोलेर ढुक्कसँग गफ गर्न पाइन्छ।
हुन्छ,
कहिले केही मनमा भएको कुरा मैले यो कुरै गर्न पाइनँ भन्ने छ भने हजुरलाई आज चाहिँ त्यो दिन हो।
धन्यवाद यो मौका दिनुभयो है मनमा भएको कुरा गर्ने।
नो वरिज। ल, म चाहिँ एउटा मेरो फ्री स्टाइल ऱ्याप छ होइन, म चाहिँ ऱ्यापबाट सुरु गर्छु। यो यहाँ स्टुडियो देखेपछि ऱ्याप हानिदिउँ हानिदिउँ, गीत गाइदिउँ गाइदिउँ भन्ने
तपाईँ पनि कलाकारै हो नि, जम्बो नभए नि मिनी।
मिनी कलाकार।
अब बिस्तारै जम्बो हुन्छ, समय आउँछ नि त।
ल, फ्री स्टाइल ऱ्याप छ। अब हाम्रो एडिटिङ गर्ने सरले प्लिज म्युजिक हालिदिनु होला, डुक टुक टुक चुक टुक चुक टुक चुकवाला म्युजिक क्या होइन। ल, ऱ्याप सुरु हुन्छ। मन छ माया मोहनी, थर मेरो लोहनी, बाउको नाम रामशरण, घर चाहिँ ताप्लेजुङ माछा पोखरी। नहेर तिमीले त्यसरी, डर लाग्छ बेसरी, तिम्रो माया केसरी। पढाइसक्यो 8 पास, छटर्ने घाँस बाँस कपास, परेको छैन कसैको आस, बल्छ पाखुरामा जब चलिरहेछ सास। नयाँ आकाशको तिमी किरण, यो हो मेरो 3 पुस्ते विवरण। नाउँ चाहिँ के तिम्रो अनि घर चाहिँ कता भन न, कान्छी घर चाहिँ कता भन न, ए घर चाहिँ कता भन न, यो यो
कसलाई सम्झेर लेख्नुभयो त्यस्तो कला चाहिँ रहेछ। यति कला भएपछि के हुन्छ, रेकर्ड गऱ्यो भने के हुन्छ, फेरि रेकर्ड नगरे मनमै राखे त के, होइन मनमै राखे त के हुन्न, कमर्सियल ल्यायो भने त हुन्छ, तिखारिन्छ नि त।
खासै केही त भएको छैन। रेकर्डमै छ, रेकर्डमै छ, रातो बलिरहेछ। हो, यो यस्तो गर्नु पऱ्यो कि हामीसँग यो जुन यो स्टुडियो सेटअपहरू छ नि, यसलाई चाहिँ अलि अझै यो सेटिङ्सहरू राम्रोसँग मिलाएर एक दुईवटा चाहिँ रेकर्ड हान्नै पर्छ ल, किनभने माइक्सहरू सबै यही हो, एडभान्स रेकर्डिङ यहीँबाट हुन्छ होइन,
हजुर, रेकर्ड गर्ने तपाईँ विज्ञ तपाईँ नै हो। अब के के गर्ने, रेकर्डिङ, डिकोडिङ, एडिटिङ, हो हतियार तपाईँसँग छ, के बोका छिनाल्ने कि कुखुरा छिनाल्ने कि होइन, साग काट्ने कि के खाने, तपाईँको इच्छा।
सबै हुन्छ। के खाने हो होइन, पोडकास्ट खाने हो कि? सही हो, सही हो,
अनि भएको रिसोर्सेस त युज गर्नु पऱ्यो, त्यो भयो भने बल्ल अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस भन्छ नि इकोनोमीमा,
पऱ्यो नि, हो गर्न सकिन्छ। ठिक हो।
त्यो हिसाबले।
अनि हजुरले नि कता कता गीत लेख्नुहुन्थ्यो भन्ने सुनेको थिएँ मैले, अब के हो?
सामान त्यो लेख्न त अब जसले पनि लेख्छ, कतिको मिल्छ मिल्दैन भन्ने हो कि, कतिको मिलेको लेख्नुहुन्छ भनेर सोध्नु पऱ्यो।
होइन,
ठिकै यतिकै नर्मल हो, त्यस्तो लेख्ने होइन, लेख्ने त होइन, तर यसो केरकार बाथरुम सिङ्गर भन्छ नि तपाईँलाई, सुन्नुभएको छ?
केरकार, बस, बाथरुम राइटर है।
बाथरुम राइटर, त्यस्तो त्यो हिसाबले मन चाहिँ पर्छ म्युजिक, त्यही हो, मन परेको कुरा फेरि यस हल्का इन्ट्रेस्ट पनि लाग्छ नि त, इन्ट्रेस्ट लाग्छ भन्नु पऱ्यो, त्यो हिसाबले चाहिँ
ठिक हो, ठिक हो। हो, इन्ट्रेस्टलाई चाहिँ बिस्तारै समय दियो भने त्यसले चाहिँ राम्रो गर्छ, रिजल्ट ल्याउँछ।
रिजल्ट ल्याउँछ, आउटकम।
हो,
यस्तो हो कि अब जे कुरामा पनि आइडिया आउँछ, आर्किटेक्ट आइडिया आउँछ, एक्सन भएपछि बल्ल आउटकम आउँछ कि।
हो,
नक्सा त घरको 122 तल्ला बिल्डिङको नि कागजमै हुन्छ नि नक्सा त, भरेर बन्छ त्यो हुन, नक्सा त कागजमै बन्छ नि।
भर्खरै बन्छ।
फेरि त्यो ठडाउन चाहिँ एक्सनै चाहियो कि, रिसोर्सेस।
हो, इन्डियाभन्दा आइडिया ठुलो चाहिँ हो, तर आइडिया मात्रै भएर चाहिँ केही हुनेवाला छैन।
छैन।
आइडियाले चिउरा
के अरे तपाईँकै डायलग के अरे, कुराले चुरा भिज्दैन,
चाहिँ भिज्दैन।
त्यो एक्सनै हो जेमा पनि। यहाँ पनि बोलेसर पो त्यहाँ रेकर्ड भएछ नि। मौन बस्यो भने त कहाँ केही पनि सुनिँदैन नि। रेकर्ड त हुन्छ, केही नि आउटकम आउन्न नि त।
केही आउँदैन।
स्वाँ गर्छ कि।
सुन्न हुन्छ। त्यो यस्तो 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 हुनेमा चाहिँ सिधा हुन्छ कि।
त्यो त जिएममा पनि त्यही हो, सबै चिज एक्सन।
कडा। एक्सन।
त्यस्तै हो।
यो अस्ट्रेलियाको बसाइ अब 8-10 वर्ष तपाईँले पनि बिताउनु भयो, 8-10 वर्ष मैले पनि बिताएँ होइन।
हजुर।
यहाँनिर सिकेको कुराहरू अब नेपाल लिएर गएर युज गर्न केही अब जे जे कुरा पनि होइन, जे नलेज हामीले जे जति जानियो होइन, कतिको गाह्रो सजिलो के हुन्छ, सकिन्छ सकिँदैन?
हजुर। डिपेन्ड्स अन सर्कमस्टान्सेस, अब इन्भाइरोमेन्ट, धेरै फ्याक्टर हुन्छ कि, इन्टरनल फ्याक्टर, एक्सटर्नल। इन्टरनल भनेको तपाईँभित्रको फ्याक्टर भयो, एक्सटर्नल भनेको यो तपाईँले कन्ट्रोल गर्न नसक्ने फ्याक्टर। तपाईँको पहुँचमा कन्ट्रोलमा नभएको फ्याक्टरलाई एक्सटर्नल भन्छ। एक्सटर्नल फ्याक्टर चाहिँ ठाउँ अनुसार विशेष हुन्छ। फेरि यहाँ अस्ट्रेलियामा एउटा छ फ्याक्टर, यो रुल्स, ल, रेन्ट, एक्सपेन्सेस, एभ्रिथिङ। नेपालमा अर्को छ। नेपालको एक्सटर्नल फ्याक्टर र यो संसार चाइना किन अगाडि बढ्यो त? चाइनाको एक्सटर्नल फ्याक्टर चाहिँ फेभरेबल छ कि प्रडक्सनको लागि, म्यानुफ्याक्चरिङको लागि, जति यहाँ फेभरेबल छैन।
ठिक।
हो, त्यो दुइटा कुराले जेमा नि म्याटर गर्छ। अब इन्टरनल भनेको आफू भयो, तपाईँ चाइनामै बस्यो भने सुत्नुभयो भने त फ्याक्ट्री चल्दैन नि त।
चल्दैन।
त्यो भनेको इन्टरनल, तपाईँमा त्यो जोस हुनु पऱ्यो गर्ने इनर्जी।
भनेपछि एक्सटर्नल फ्याक्टर नेपालमा र एक्सटर्नल फ्याक्टर अस्ट्रेलियामा
हजुर।
कस्तो फरक होला?
फरक त अब यो दुइटा फरक कन्टिनेन्टमा भएको हुनाले कम्प्लिटली फरक छ, कल्चरै फरक छ।
घामै यहाँ ढिलो उदाउँछ।
इस्टर्न कल्चर, वेस्टर्न कल्चर हो नि त। हाम्रो त्यहाँ वर्क कल्चर चाहिँ यहाँ चाहिँ कस्तो छ भने यहाँको एक्सपेन्सेस, कस्टिङ एकदम हाई छ है। त्यो हाई कस्टिङलाई म्यानेज गर्नु पनि त high performance, high action, over time for example गर्नु पऱ्यो खर्चको लागि मात्रै।
पऱ्यो।
नेपालमा चाहिँ यहाँ दिनमा हुने खर्च कहिलेकाहीँ नेपालमा महिनामा हुन्छ। अनि उहाँ चाहिँ त्यो महिनाकै हिसाबले महिनामै काम सघाउने हिसाबले गरिन्छ कि कुनै कुनै काम, सबै त होइन। त्यो प्रोसेस वाइज चाहिँ त्यस्तो छ कि त्यो हिसाबले चाहिँ कस्टिङ वाइज चाहिँ नेपालमा ठिक हो। यो एउटा तपाईँलाई थाहा छ कि थाहा छैन, वेस्टर्नहरूले लाउने इभन अब फ्रान्समा लग्जरी गुड्सहरू चाइनामा म्यानुफ्याक्चरिङ हुन्छ।
हो नि।
युएसमा के बेच्ने कपडाहरू बङ्गलादेशमा म्यानुफ्याक्चरिङ।
हो, खालि त्यो कम्पनी चाहिँ युएसको हुन्छ, आइफोन चाइना भने जस्तो होइन?
हो, एक्ज्याक्टली। ओ, कस्टिङ हो नि त।
हो।
हो, कस्टिङ वाइज चाहिँ उहाँ बेस्ट हो म्यानुफ्याक्चरिङको लागि। अब सेल्स आउटपुट हेर्ने भने त यहाँको डलरको भ्यालुएसन बढी भएको हुनाले म्यानुफ्याक्चरिङलाई चाहिँ लो लेबर कस्ट भएको देशमा धेरै बेनिफिट हुन्छ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई। अब त्यहाँ कस्ट अफ लिभिङदेखि एभ्रिथिङ, रिसोर्सेस पुरै होला नहोला, उहाँ बनेको गुड्स चाहिँ यहाँ बेच्दा प्रफिटेबल देखिने हो क्या।
ठिक ठिक।
यही सामान यहाँ बनाउनु पऱ्यो भने त कस्टिङ आइछ नि त।
हो, यहाँ त घन्टा मिनिमम वेजेस भन्यो के भन्यो होइन, यहाँ लफडा छ।
एक्ज्याक्टली, यही चाइनामा बनाउँदा 10 गुणा सस्तो पर्छ होइन। त्यो हिसाबले चाहिँ नेपालमा पनि त्यही हो। नेपालमा पनि यहाँ हप्तै पछिको वेजेस, स्यालेरी घन्टै पछिको हुन्छ। नेपालमा त आवरली छैन, मन्थली छ नि त। त्यो बेसिसमा पनि कम्पनी ओनर अथवा के गर्छु भनेलाई कस्टिङ चाहिँ कम छ। पर्फर्मेन्स पनि त्यही आउँछ कि कोदो पेलेर तेल आउँदैन कि, तोरी नै हाल्नुपर्छ मेसिनमा। कोदो हालेपछि कोदै आउँछ होइन।
कोदो पेलेर रक्सी आउँछ नि, कोदोको रक्सी।
होइन, भन्न खोजेँ तेल आउँदैन नि त, रक्सी त आउँछ त नि होइन। तेल निकाल्नलाई त तोरी नै हाल्नु पऱ्यो नि त, उस्तै उस्तै देखेर भन नि त।
जे चाहियो त्यो।
जे चाहियो त्यो हाल्ने हो कि। नुन हालेर बेसारको स्वाद आउँछ त, मल आउन्न नि, चर्को हुन्छ नुन हालेपछि होइन।
हो।
त्यो हिसाबले चाहिँ इनपुटले नै आउटपुटको इफेक्ट चाहिँ कज ल्याउने हो कि, cause and effect relation, त्यो सिम्पल हो।
cause and effect हो। ठिक ठिक ठिक। जे रोप्यो त्यही फल्छ होइन?
No, exactly, that's it, सिम्पल छ कुरा।
हो। तर नेपालबाट केही कुरा म्यानुफ्याक्चर गरेर अब ल्याउन पऱ्यो भने त हामी अब युजली मान्छेले के इन्डियाबाट सिपमा ल्याउँछन् कि प्लेनमा ल्याउँछन्?
हजुर, बाई एयर र बाई सिप छ, दुइटा अप्सन छ। अब बाई एयर चाहिँ अलिक महँगो पर्छ, बाई सिप चाहिँ प्रोसेस पनि लङ छ, टाइम ड्युरेसन पनि लङ हुने भएको हुनाले अलिकति चिप चाहिँ छ फेरि।
चिप नै कम्पेरिजनमा चिपै छ, धेरै नै धेरै नै चिप हुन्छ, आधीकै धेरै फरक पर्छ।
इभन इन्डियामै गएर आउँदा पनि अलिकति सस्तै पर्छ। ए हो? ए, तर समय त फेरि दुई 2-2.5 महिनै लाग्न पनि सक्यो।
त्यही हो, पैसा भनेकै समय हो।
Time is money, that's it.
अहिलेको जमानामा त्यस्तो भइसक्यो क्या। तपाईँलाई जति छिटो कमाउनु छ त्यति छिटो दुःख गर्नु पऱ्यो, जति बिन्दासले रिल्याक्स गर्न छ त्यति छिटो आनन्दले ढिलो गरे नि भयो। त्यो सामानको पनि त्यही हो, इम्पोर्टको प्रोसेस जति छिटो चाहिएछ प्लेनमा मगाउनु पऱ्यो, बाई एयर, कस्टिङ पनि हाई छ। तपाईँलाई 2-4 महिनामा, 1-2 महिनामा, 45 डेज 50 डेजमा आउँछ भन्ने सुने हो होइन, त्यो अनुसारको कस्टिङ पनि त्यही छ।
ए।
उहाँ जाडोमा हाल्यो नि यहाँ गर्मीमा आउँछ कि कहिलेकाहीँ।
नेपालीले हो, लुगा जाडोको लुगा हाल्यो, यहाँ आउँदा सिजनै जान्छ।
कहिलेकाहीँ हो नि त, सिजन एक्ज्याक्टली अपोजिट छ। नेपालमा पनि त्यही हुन्छ, थाहा छ कि छैन तपाईँलाई? के अरे चैते दसैँमा हालेको बडा दसैँमा आएर कि सामान पहिला। हो, रियालिटी हो।
दसैँ त मिल्यो, दसैँ चाहिँ मिल्यो।
हो, यस्तो कहिलेकाहीँ अब।
जस्तो नेपालको मान्छेलाई चाहिँ इन्डिया थ्रुबाट सामान ल्याउँदाखेरि त्यस्तो केही रोकटोक त्यस्तो त नहोला है?
हजुर, कम्प्लायन्स त म्याच गर्नु पऱ्यो, मिट गर्नु पऱ्यो।
हुनु पर्यो। र एक्स्ट्रा केही भन्ने त्यस्तो चाहिँ नहोला।
त्यो किनकि हामी ल्यान्डलक कन्ट्री भयो हुनाले हामीलाई चाहिँ त्यो ट्याक्स नि पर्दैन है।
अनि ए, ट्याक्स पनि पर्दैन होला त्यसो भए कि के?
इन्डियाको मार्ग हुँदै एक्सपोर्ट गर्ने पाइयो।
ए, प्रयोग गर्न पाइयो। ओके। ए
तर त्यहाँ पनि कति कुराको प्रतिबन्ध छ, के छ, चामल एक्सपोर्ट गर्न पाइँदैन नेपालबाट, त्यस्तो छ।
ए ओके।
नेपालले जुन कुरा आफूले इम्पोर्ट गर्छ त्यो चाहिँ एक्सपोर्ट गर्न पाइँदैन बेसिकमा, होइन? त्यो हिसाबले अब रक्तचन्दन पनि त इन्डियाको रक्तचन्दन नेपाल हुँदै तिब्बत चाइना जान्छ, मार्ग चाहिँ प्रयोग गरेर पाइन्छ क्या।
तर त्यो लिगल हो कि इलिगल हो?
अलि त्यो लिगल इलिगलै होला हुनलाई। अब चाइनाबाट पनि सुन नेपाल हुँदै इन्डिया जान्छ नि त भन्छ नि, त्यस्तै दुबई हुँदै नेपाल आयो ट्रान्जिटको रूपमा
ठिक हो। भनेपछि अप्सन चाहिँ छ, लिगल्ली ल्याउन पाइने अप्सन छ
छ छ छ बकाइदा हामीले खाने वयो चाउचाउदेखि एभ्रिथिङ पाइन्छ।
है।
नेपालमा नदेखाएको चिज नि मेड इन नेपाल भएको यहाँ पाइन्छ फेरि, त्यो चाहिँ मान्नै पर्छ है।
यहाँ पाइन्छ। कसरी आउँछ? असनमा नपाइने चिज यहाँ असन बजारमा पाइन्छ।
अनि हो, त्यो चाहिँ त्यो छ नै त्यो हिसाबले।
ठिक छ। नेपाल जाने प्रोग्राम त छैन अब?
हालसालै चाहिँ छैन, बिस्तारै जानु पर्ला। हालसालै सबै मिल्न पऱ्यो नि फेरि। जान्छु इच्छा मात्रै राखेर भन्यो नि, आइडियाले केही गर्दैन भने जस्तो कि है, एक्सनमा आउँदा धेरै कुरो चाहिन्छ।
हो, ठिक हो। मैले नेपाल जाने भनेर मोटरसाइकलको लाइसेन्स यहाँ मैले बनाएँ होइन।
हजुर।
मोटरसाइकल लाइसेन्स बनाउँदाखेरि यहाँको प्रोसेस देखेर मलाई एकदम एकदम इम्प्रेस भएँ क्या म भनौँ न। अब लर्नर्स लाइसेन्सबाट जानु पऱ्यो सुरुमा चाहिँ, त्यो लर्नर्स लाइसेन्स लिनलाई नै दिनभरि गएर ट्रेनिङ गर्नु पऱ्यो। अनि कहाँबाट सिकाउँछ भने त्यो बाइक डोर्याउनुबाट सिकाउँछ क्या, ल लिटरली क्या।
बेसिकबाट।
बाइक डोर्याउनुबाट सुरु गर्छ क्या उसले, त्यो मान्छेले बाइक धान्न सक्छ कि सक्दैन भनेर होइन। अनि त्यसपछि बिस्तारै त्यो अब इन्जिन अन गर्ने, अफ गर्ने होइन, केले के काम गर्छ, ब्रेकले कसरी काम गर्छ, सबै कुरा डिटेलमा सिकाउँछ। अनि एउटा त्यो उनीहरूको भित्र सर्कल हुन्छ, त्यो सर्कलमा चाहिँ राइड गर्न सिकाउँछ। त्यो राइड गर्न मान्छेले सक्यो भनेपछि बल्ल एल लर्नर लाइसेन्स दिन्छ। त्यो लाइसेन्स भएपछि बल्ल बाटोमा लिएर हिँड्न ओर्न पाइयो, तर एल लेखेर टाँस्नु त पर्यो। त्यो लिएको 3 महिनापछि अब यसरी बुझौँ, लर्नर्स नलिकन सिक्न पनि पाइएन कि, त्यस्तो भयो कि सिक्नकै लागि पनि लर्नर्स एल चाहियो।
बेस
त्यति भएपछि बल्ल अब सिक्न पाइयो, एक योग्य भयो।
सिक्न योग्य भयो।
अनि 3 महिनासम्म लर्नर्स लाइसेन्स लिइराख्नै पर्ने मिनिमम। त्यसपछि बल्ल अनि प्रोभिजनल लाइसेन्समा जानुपर्ने रहेछ होइन। अनि प्रोभिजनल लाइसेन्सको पनि त्यही बाटोमा चलाउन पनि उनीहरूले सिकाउने होइन, कसरी चलायो, कहाँनिर के मिस्टेक गर्यो, सानो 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 डिटेलहरू गरेर होइन, यस्तो मजाले ट्रेनिङ दिने रहेछ है। अनि त्यसपछि बल्ल एकदम प्र्याक्टिकल, हाइली प्र्याक्टिकल।
जीवन उपयोगी भयो, प्र्याक्टिकल बनायो।
अनि त्यहाँबाट निस्किएपछि चाहिँ त्यो बाइक चलाउन मान्छे डराउँदैन क्या, बाटोमा लिएर हिँड्न कसरी हेर्ने, रोडको
बेसिक नलेज सबै भयो नि त। भइपरि आयो भने इमर्जेन्सीमा उसले आफै पनि बेसिक ह्यान्डल गर्ने भयो।
हो हो, रोड रुल भने के हो होइन, बाइक कसरी हिँडाल्ने, बिचमा हिँड्ने कि छेउमा हिँड्ने कि यता हिँड्ने कि होइन, सानो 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 कुराहरू के, एटेन्सन टु डिटेल कस्तो डेन्जर क्या यहाँ है।
त्यो एकदम राम्रो, त्यो हामीले पनि सिक्न जरुरी छ।
बिस्तारै इम्प्लिमेन्टमा जाला।
अनि एकजना चाहिँ
हामी त कस्तो भने फेरि हामी आफै पनि त्यसमा त्यो गलत प्रवृत्तिको भागीदार हामी पनि हो क्या। तपाईँ पानीकै बत्तीकै बिल तिर्न जाने भने दुइटाको लाइन मिचेर अगाडि जानु पाइन्छ भनेर तपाईँ भोलि नेपालको सिक्किममा बस्नुहुन्छ, प्रोसेसै मिच्नुहुन्छ क्या।
गरिन्छ हो, भित्र कोही कोही चिनेको छ कि झ्यालबाट यसो
कुनै छ कि भनेर टाउको यसो यसो, सर नमस्कार, सन्चै चिया खाऊँ न भनिहाल्नुहुन्छ तपाईँले।
सर।
तपाईँले त्यो भन्ने आँट यहाँ राख्नुहुन्न नि, किनकि कानुनले तपाईँलाई बाँच्छ भन्ने हुन्छ।
हो
तपाईँ यो देशमा कानुन फलो गर्नुहुन्छ भने उहाँ गएपछि कानुन मैले बनाएको भन्ने सोच्नुहुन्छ है कोही कोही मान्छेले, सबैलाई होइन फेरि है, यो
हो हो। यो एकजना भारतको हो, यो भारतको साइन्टिस्ट छ नि एपिजे अब्दुल कलाम भन्ने, यो रकेट सकेट के के बनाउने बितिसक्यो होइन।
माइन्डसेट हो क्या। हजुर, न्युक्लियर अँ
उनले कुन चाहिँ एउटा देशमा गएर यही कुरा भने कि उनले, हामी अब उसले इन्डिया कुरा गर्दाखेरि होइन, अब इन्डियाको मान्छे युरोप जान्छ, अमेरिका जान्छ, ट्रेन सफा हुन्छ, जे भनेको छ रुल त्यही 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 मान्छ होइन।
अँ अँ अँ
त्यो यदि जब कि त्यहाँ पुलिस पनि हुँदैन, कोही हुँदैन, जे कानुन हो त्यो मान्छ।
अँ अँ
अनि त्यही मान्छे इन्डिया फर्केर आउँदाखेरि फेरि अँ
पिच्च थुक्छ उस्तै पऱ्यो गर
गुटखा।
ट्रेनमा नि आ आ गर।
अनि त्यही मान्छे यहाँ आउँदा चाहिँ मान्दैन रुल, त्यही मान्छे उहाँ रुल मान्छ।
अनि
यो किन यस्तो हुन्छ? एउटै मान्छे हो।
इन्भाइरोमेन्ट, त्यही अघि इन्भाइरोमेन्ट भन्थेँ नि,
फ्याक्टर हो।
एक्सटर्नल इन्भाइरोमेन्टले तपाईँको इन्टरनल इन्भाइरोमेन्ट पनि चेन्ज गराइदियो कि। तपाईँलाई त पनिस हुन्छ, फाइन हुन्छ, इम्प्रिजनमेन्ट हुन्छ भन्ने छ नि त तपाईँको माइन्डसेटमा।
नेपालमा केही हुन्छ भन्ने त्यो माइन्डसेटै छैन।
भन्ने छैन। मैले के गरेँ के हुन्न भन्ने सोच राखिन्छ नि त कति मान्छे त।
हो।
तपाईँ हामी मध्ये सबै 3 करोड नेपाली नै हामी जस्तै त हो नि।
हो, मैले चिनेको फलान मान्छे छ भने।
फलान ढिस्कानो भन्यो, यो भन्यो होइन। अब मैले यसो हेरिरहेको थिएँ अस्ति अस्ति त्यो न्युजमा हेरिरहेँ, पुलिसको आइजिपीलाई सिकाउँदै थियो 20 वर्षकोले, जब कि उसले आफ्नो बाको घरको बालाई कन्भिन्स गर्न सक्दैन, एउटा घर सम्हाल्ने बालाई, उहाँ आइजिपीलाई कन्भिन्स गर्दैछ हौ।
छैन।
त्यो आइजिपीलाई कन्भिन्स गर्न पनि, उसले गर्न पनि त एक्सपिरियन्स चाहियो नि त।
चाहियो। हो हो, जसलाई जे थाहा छ उसले त्यही गर्नु पऱ्यो कि होइन, थाहा नभएकोतिर गएर त्यो सिकाउनु भएन कसैलाई पनि।
थाहा नभए होइन, उसलाई धेरै कुरा थाहा हुन्छ अहिले 20 वर्षमा चाहिँ हो। अनि
फिल्ड
डोजर चलाउने गएर प्लेनको ककपिटमा बसेर उड्छ कहिले उड्छ, भर्खरै क्र्यास हुन्छ, घट्याक्क होला केही होला होइन, क्र्यास हुन्छ क्या, खरानी हुन्छ।
म उडाउँछु भनेर भएन।
त्यही भएर जे जानेछ त्यही गर्ने, बढी बाठो नहुने क्या नचाहिने चिजमा होइन।
हो। अनि कानुनको के के छ, कानुन अनुसार जे पनि जहाँ पनि त्यही मान्छे अब यहाँ रुल मानिन्छ हामीले भने नेपाल जाँदा पनि त रुलहरू त मान्न पऱ्यो नि त।
जहाँ पनि जेमा पनि त्यही हो। हो, त्यो माइन्डसेट चाहिँ चेन्ज गर्नु पऱ्यो क्या।
हो,
मेन कुरा माइन्डसेटै हो मेन भनेको।
माइन्डसेट हो।
यो ढिक्का छ नि, यो ढिक्का यति ढिक्काले गर्ने हो कि।
सही हो।
त्यो भएर मलाई चाहिँ त्यस्तो लाग्छ। अब तपाईँ हामीमै कति कति कमजोरी छ नि त, सो कमी कमजोरी भएकोले सुधार्नु पऱ्यो होइन।
अफकोर्स छ नि, कमी कमजोरी त कसको छैन र। हो, मेन के रहेछ भन्दा प्रब्लमको सबैभन्दा मेन कुरा चाहिँ प्रब्लम यो हो भनेर जान्नु नै।
आइडेन्टिफाई भनेको आदि सोल्युसन हो, आदि सोल्युसन त्यहीँ आउँछ क्या।
कतिलाई थाहै हुँदैन कि प्रब्लम के हो। हो, थाहा भए पो सोल्युसनतिर गइन्छ।
हेत्तेरी तपाईँलाई फेरि उदाहरण दिनुपर्ने भयो कि मैले।
हो, दिनु नि दिनु।
तपाईँ डक्टरकोमा जानुहुन्छ, डायग्नोसिस गर्छ नि त डक्टरले, त उपचार गर्ने होइन कि तपाईँको रोग पत्ता लगाउने हो सुरुमा।
निदान, निदान भन्छ नेपालीमा।
हो, निदान हो, पत्ता लगाएपछि त औषधि त्यसै आउँछ त बाबा
हो, निदान हुन पर्यो। हो, ठिक हो।
होइन। तपाईँलाई टाउको दुख्छ हो, एक्ज्याक्टली पत्ता लगाएपछि त हो, होइन कज के हो, हो हो
पत्ता लाग्नु ठुलो कुरा रहेछ कि। हो, भएको चाहिँ के हो त होइन, टाउको दुखिया चाहिँ भएको के हो त होइन, रुगा लाएर भयो हो कि भित्र केही छ कि, सबै हेरेर अनि त्यो कज पत्ता लगाएपछि त सोल्युसन त आइहाल्यो।
आइहाल्छ। हो, त्यो हो कि
हो, त्यो ह्युमन लाइफमा पर्सनल्ली पनि हामी सबैले त्यो इम्प्लिमेन्ट गर्नुपर्छ।
हो, इम्प्लिमेन्ट गर्नु पऱ्यो।
हो हो।
गऱ्यो भने अब यो थाना पुलिस चौकी आर्मी केही चाहिँदैन सामान्य चिजलाई, किन आफै सज्जन भएपछि त चाहियो र चाहिएन नि।
हो हो, चाहिएन। हो
त्यो हिसाबले पनि मलाई चाहिँ त्यस्तो लाग्छ है। अब व्यक्ति विशेषमा फरक हुन्छ भने त, तर छ होइन स्पिच छ भने पाइयो, भन्न पाइयो, तर समय सापेक्ष यथार्थपरक हुनु पऱ्यो नि त।
हो, ठिक छ, फ्रिडम अफ स्पिच छँदैछ, हजुरलाई लागेको कुरा भन्न त पाइहाल्यो नि।
भन्न लाए पाइयो भनेर बस्नु पायो भने थ्याच्च नबस्नु, खानु पाएन क्वाप्प नखानु भन्छ नि। मैले केही बोलिराख्दाखेरि तपाईँको पर्सनल जीवनमा ह्याम्पर गर्नु भएन, व्यक्तिगत जीवनमा त्यसै
हो हो हो, मैले आफ्नो अधिकार उपयोग गर्दा अरूको हनन हुनु भयो कि सबैको एउटै हो नि त।
अरूको हनन हुन भएन। एक्ज्याक्टली त्यति सोच्नुभयो भने
That's it. त्यति सोच्यो भने त कहाँ ढुङ्गा हान्न गइन्छ र आगो लाउन कहाँ गइन्छ भने।
अनि हो म त गएको छैन, तपाईँ जानुभयो होला, गइन्छ नभन्नु
होइन। ओके।
होइन।
यस्तो हो कि मान्छेलाई कस्तो हुन्छ भने कति हाम्रो सोचाइ, मान्छे भनेको यो महत्त्वकाङ्क्षी प्राणी हो।
ठिक हो। हो नि, अफकोर्स हो नि।
तपाईँलाई चाहिँ कस्तो हुन्छ, मासु मासु मैले खानु पाए हुन्थ्यो, हड्डी त्यसलाई दिउँ न भन्ने जस्तो सोच आउँछ क्या मान्छेलाई, बुझ्नुभयो? त्यो मासु बन्न पनि हड्डी चाहिन्छ भने बुझ्दैन, त्यो हड्डी मासुको थुप्रो मात्रै त हुँदैन गेममा, होइन? हड्डीको सुप खाँदै फेरि छुट्टै मजा हुन्छ। त्यही भएर समायोजनमा त्यो मासु खान्छ भने हड्डी पनि चबाउनु सक्नु पऱ्यो कि।
बस समायोजन नै आवश्यकता हो।
मासु सजिलै चबाउनुले हड्डी कहिले काहीँ यहाँ दाँतमा लाग्दा पनि यसो निकाल्नु सक्नु पऱ्यो नि त, होइन?
हाम्रो जस्तो देशमा चाहिँ हो, हाम्रो जस्तो देशमा जब कि धेरै कुराहरूले त्यो सोसाइटीमा डिफ्रेन्स ल्याउने कुराहरू धेरै फ्याक्टरहरू छन् होइन।
हार्ड एन्ड सफ्ट हुन्छ कि छ।
अब यस्तो देशमा चाहिँ यतै मासु खाँदा हड्डी पनि हुन्छ है भनेर सबैले बुझ्नु पऱ्यो होइन।
एक्ज्याक्टली,
मलाई केही चिज मन पर्दैन भने अर्कोलाई पनि मन पर्दैन, सामान्य कुरा हो।
मन पर्दैन। तपाईँलाई मासु लागेको चिज मलाई हड्डी पर्न सक्छ नि त।
हो।
तपाईँले फर इक्जाम्पल एउटा कुखुराको चिकन मिन्स मात्रै लगाएर मासु बनाउनु पऱ्यो भने त मलाई हड्डी मात्रै पर्छ नि त कुखुराको, होइन? पर्दैन त। एउटै कुखुराको हो मासु मात्रै तपाईँले लुछेर एउटै सिङ्गल होल चिकनको क्या मासु भने मलाई चाहिँ के हाल्छ, पहेँडा, खुट्टा, हड्डी, टाउको, सोच्नु न, प्र्याक्टिकल हो नि, त्यसरी सोच्नु पऱ्यो क्या।
एउटै कुखुराको मैले मिन्स मात्र लगेँ भने रह्यो के? त्यही भएर मिलाएर लानु पर्यो ताकि जो जो रिमेनिङ छ उनलाई पनि केही केही रहोस् होइन, अलिकति फिला।
हो एक्ज्याक्टली, हो पनि हो एक्ज्याक्टली। तपाईँले तपाईँको अधिकार प्रयोग गर्दाखेरि उसलाई पनि त्यो प्रयोग गर्ने वातावरण हुनु पऱ्यो।
हो।
तपाईँले मौलिक हक अधिकार भन्ने आफूले मन लागे जति चाहिँ आफूले गर्ने, अनि अर्काको चाहिँ मौलिक हक अधिकार हुँदैन त, होइन?
अनि जे पनि गरिदिने नि। त्यही त। हो हो, सिम्पल सिम्पल यही हो कि।
त्यसरी सोच्नु पऱ्यो, हामीले इक्वली सोच्नु पऱ्यो।
हो।
हामी सबै समान हौँ, हामी सबै एक हौँ भन्दा भन्दा पहिला हामी सबै समान हौँ। जति माथि उफ्रे पनि धरतीमा टेक्नै पर्छ, होइन?
हो।
उफ्रेर नि झर्ने त्यही धरतीमा हो, हम्फाले पनि झर्ने त्यही धरतीमा, माथि 120 तलाबाट तान्छ नि त।
ग्राभिटीले त
यथार्थ धरातलमा हिँड्नु पर्यो, बाँच्नु पर्यो, सोच्नु पर्यो क्या।
ठिक।
मैले तपाईँको लागि पनि सोच्नु पर्यो। कस्तो हुन्छ भने तपाईँले आफ्नो घरदेखि घरमा तपाईँ भजन बजाउनु, उफ्रिनु, नाच्नु, के गर्नु, बाहिर गएर त्यही चर्को चर्को बजाउँदा अर्कोलाई डिस्टर्ब हुन्छ नि त। अर्को बच्चा सुतिरहेको हुन्छ, तपाईँलाई पो मजा आइरहेको हुन्छ त, होइन? त्यो कुरा हो एक्ज्याक्टली।
अरूको पनि सोच्न पर्यो। हो हो।
त्यति सोचिदिनु भयो समाज आफै सुध्रियो।
यो एउटा यहाँ एउटा इक्जाम्पल पनि मैले ठ्याक्क सम्झेँ। लाकेम्बामा मस्कमा चाहिँ त्यो जुन अडियो प्ले हुन्छ नि, त्यो अडियो प्ले गर्न पाउनु पर्यो बाहिर बाहिर राखेर, स्पिकरहरू राखेर भन्ने एउटा रिक्वेस्ट आएछ क्या काउन्सिललाई।
हजुर हजुर।
अनि काउन्सिलले रिभ्यू गर्यो। काउन्सिलले रिभ्यू गरेपछि के कन्क्लुजनमा पुग्यो भन्दाखेरि अब बाहिर स्पिकर राखेपछि अरूलाई पनि डिस्टर्ब हुन्छ।
ए बा, त्यहीँ जाने बच्चा, त्यहीँ जाने बाउको बच्चा बाहिर सुतिरहेको हुन्छ त घरमा, अनि उसलाई डिस्टर्ब भएन।
हो हो, डिस्टर्ब भयो।
त्यही मस्कमा जाने मान्छे पनि हाम्रै मन्दिरमा भजन लाउँदा पनि उसको बाउ पो त्यहाँ भजन गाइरहेको हुन्छ त, उसको घरमा बच्चा 2 वर्ष सुतिरहेको उसलाई डिस्टर्ब हुन्न।
हो। हो।
त्यसरी पनि बुझ्नु पऱ्यो कि मेरै घरमा डिस्टर्ब हुन्छ भनेपछि अरूलाई पनि सिम्पल छ नि त कुरा त।
सिम्पल हो।
हामीले धेरै भास सोच्नु नि पर्दैन कि तपाईँलाई त्यो कुरा पच्दैन भने अर्कोलाई पनि पच्दैन, ग्यास्ट्रिक हुन्छ।
हो। अरूलाई नि पच्दैन, सकियो। हो।
त्यति
सिम्पल नसोच्दा पनि धेरै दुःख हुन्छ क्या मान्छेलाई।
मान्छे सिम्पल हो कि एउटा मान्छेको थुप्रो त हो यो मासुको, रगतको, उसको सोच हो नि त माइन्डसेट। तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो नि, तर माइन्डसेटले फरक पार्ने हो कि सबै कुरा। त्यो म खत्रै हो भन्न लाग्यो भने अरू मान्छेलाई भुसुना देख्छ नि त त्यसलाई, तर खतरा चाहिँ कोही नै हुँदैन कि फेरि यति बोल्न यो दुनियाँमा, बुझ्नुभयो कि? सबै हो एक्ज्याक्टली।
सबैको एउटै हो। सबै एउटै हो।
हरेकको क्यापेसिटी आफ्नै हुन्छ। अब भेटनरी डक्टरले अब भैँसी जचाउँछ, के अरे यता जिपीले मान्छे जचाउँछ, होइन?
सबै चाहिन्छ।
सबैकै चाहिन्छ, प्रकृतिको नियमै त्यस्तो।
हो हो।
पुतली कसरी भन्छ साङ्ले किरा, साङ्ले किरा बन्नु पनि त त्यही के कुयो डिकेट पार्टबाट बन्छ, होइन? यार्सा गुम्बा कसरी बन्छ त? यार्सा गुम्बा भनेको त त्यही प्रोसेस हो नि त।
पहिला किरा हुन्छ।
मान्छेलाई यार्सा गुम्बा मात्रै चाहिएछ क्या, फेरि चाहिएको छैन त्यो झिना मसिना झिङ्गा
प्रोसेस चाहिएको छैन। प्रोसेस मन पर्दैन तर यार्सा गुम्बो चाहियो फेरि।
चिज चाहिँ मनपर्छ, म चाहियो। त्यो घाँस मन पर्दैन, झारपात भन्छन् मान्छेले उस्तै परे, त्यो पनि चाहिन्छ। त्यही एउटा यार्सा गुम्बा हो भन्ने भयो भने बल्ल हुन्छ क्या। मेन कुरा सारमा चाहिँ मलाई के लाग्छ भने बुद्धको फिलोसोफीलाई फलो गऱ्यो भने सबै कुरा त्यसमा छ, सबै समान हो, त्यति हो, सबै समान हो, इजी छ, शान्ति, अरूलाई पनि ग्रहण गर्न सिकौँ।
के रहेछ भन्नु त? That's it. हो।
सिम्पल छ नि त कुरा।
कि महात्मा गान्धीको जस्तो एउटा गाला हान्यो भने अर्को गाला थाप्ने पनि हो कि के हो?
त्यो समय सिचुएसनमा फरक पर्छ, कसले हान्यो भन्ने कुरामा नि फरक पर्छ कि फेरि, बुझ्नुभयो? अहिले फेरि त्यही कुरामा घुमी फेरि त्यहाँ आउनु पऱ्यो कि इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्ट भन्थ्यो नि, आफ्नै छोरीले हान्यो भने त फर्काइन्न नि त, प्ल्याट्टा हान्दा अरे अर्कोलाई पनि दिन्छ होइन। अब फेरि त तपाईँले गान्धीको कुरा गर्नुभयो, पृथ्वीनारायण शाहले कसले आईमाथि लाग्ने माथि जाई लाग्नु होइन भन्ने पनि त छ नि त त्यहाँ।
बाटोमा कुस्ती खेल्दा आयो भने त अनि ए
फेरि त्यही ठाउँमा बुद्धले शान्ति हुनु, शान्ति हुनलाई पनि त शान्तिको सुरुवात त्यो नहान्नेले गर्नु पऱ्यो नि त बाबा, कुरा त्यहाँ छ कि।
भन्यो। उसले पनि हानेपछि त।
एक्ज्याक्टली, कसैले नै नहान्ने भन्ने हो कि।
ए यो एउटा ल एउटा मैले खतरा डाइलग याद आयो ल, an eye for an eye makes the whole world blind भन्छ कि होइन, an eye for an eye, आँखाको बदला आँखा लियो भने सारा संसार अन्धो हुन्छ भन्छ कि।
एन फर एन I. त्यो त त्यही त हो नि।
कसैले त रोक्न पर्यो नि
हो हो,
होइन, यता खानेले चाहिँ ए म हान्दिनँ भनेर रोक्न पर्यो कि, उसले पनि हान्न थाल्यो, उसले पनि हान्न थाल्यो भने त लफडा भइगयो नि।
एक्ज्याक्टली एक्ज्याक्टली। होइन, तपाईँले मलाई हानिरहेको मैले नै हान्छु भनेर तपाईँले सोच्नु भने हान्दै हान्नुहुन्न कि। यसले चाहिँ मलाई हान्दैन भनेपछि तपाईँले मलाई हान्ने हो कि, मान्छेको माइन्डसेट बुझ्नुभयो? यसले चाहिँ मलाई हान्दैन म हानिदिन्छु भनेपछि हान्ने हो नि त। तपाईँले भने यसले चाहिँ मलाई हान्न सक्छ है भन्यो भने तपाईँ हान्नुहुन्न कि, एक स्टेप पछाडि हट्नुहुन्छ हो।
डर लाग्छ।
त्यो सोच्नु पऱ्यो कि हामी सबै समान हौँ भनेको के हो त? तपाईँले हाने मैले नै हान्छु भने हो नि त। हामी सबै समान हौँ भने त तपाईँले नहान्ने मैले नै हान्दिनँ, ओ मैले नै हान्दिनँ भने तपाईँले नै हान्नुहुन्न।
मलाई रिस उठ्छ भने अर्को मान्छेलाई पनि रिस उठ्छ होइन, कुरो त्यही हो।
सिम्पल छ नि कुरा। आज यो एकदम धेरै होइन हो, धेरै भास्टमा गइयो होइन,
सिम्पल छ क्या, लाइफ सिम्पल बनाउनु पर्छ कि। हो ठिक हो, गहिराइमा पनि जानुपर्छ।
तर प्र्याक्टिकल कुरा यही हो जस्तो लाग्छ है मलाई। सबैलाई यो कुरा लागु नहुन सक्छ, तर यथार्थ यही हो होइन।
ठिक हो।
त्यो हरेक कुराको लिमिटेसन छ। चिनी पनि धेरै खायो भने गुलियो हुँदैन, टर्रो होला। नुन धेरै खायो भने चर्को हुन्छ, प्रेसर लगाएर ढलिन्छ। पिरो धेरै खायो भने हाई हाई हुन्छ। जे कुराको नि मात्रा छ क्या, मात्रा।
मात्रा छ, मात्रा मिलाउनु पर्यो, जिन्दगी भनेको मात्रा मिलाउने हो।
फुलले हान्ने र ढुङ्गाले हान्ने फरक पर्छ नि। हान्न त हान्ने नै हो, केले हान्ने भन्ने कुरा, फुलले हान्ने ढुङ्गाले हान्ने होइन, बुझ्नुभयो? यस्तो कुरा गऱ्यो भने चाहिँ यो 4 घन्टा जान सक्छ फेरि।
त्यही भएर मैले टाइम हेरिरहेको छु कि।
फेरि है त्यहाँ हाम्रो टेक्निसियन सरहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई झ्याउ लाग्यो भने भन्नु है फेरि।
ठिक छ, हामी हुनुहुन्छ। हो, टाइम हेर्नुहोस् है, टाइम हेर्नुहोस्।
टाइम हेर्नुहोस्, यो त फेरि रात बन्न सक्छ आज होइन।
ठिक हो, ठिक हो। होइन, यस्तो किप it simple भन्छ नि त, त्यही भएर सिम्पल कुरालाई सिम्पलै राख्ने, आफूलाई मन नपर्ने कुरा अरूलाई पनि मन पर्दैन भनेर बुझिदिने, त्यति सिम्पल छ केही।
सोच्ने त्यति हो। तपाईँलाई तिर्खा लाग्छ, मलाई पनि लाग्छ। तपाईँलाई मन पर्दैन, मलाई पनि मन पर्दैन।
अनि दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, प्रोसेस छ। जस्तो बिहान घाम नआउन अघि अलिअलि उज्यालो हुन्छ, बिस्तारै गोल्डन घाम लाग्छ, घाम हेर्न पनि मजा आउँछ बिहानमा, सकिन्छ। अब अहिले 12-1 बजेको घाम हेर्न पनि सकिन्न होइन, प्रचण्ड के गर्मी भन्छन् नि मैले त्यो प्रचण्ड गर्मी, प्रचण्ड तर गर्मी है।
प्रचण्ड प्रचण्ड गर्मी गर्मी गर्मी।
अनि फेरि साँझ पर्छ, फेरि त्यो घाम गोल्डन भएर जान्छ कि, फेरि आँखाले हेर्न सकिन्छ।
शीतल हुन्छ, शीतल निवास हुन्छ।
त्यसपछि घाम डुब्छ, अनि त्यसपछि अँध्यारो हुन्छ। रातको 12 बजे चन्द्रमा नलागेको दिन रात त कस्तो अँध्यारो हुन्छ।
तपाईँलाई उज्यालो देख्नलाई तपाईँले रात पनि कटाउन सक्नु पऱ्यो, बिताउन सक्नु पऱ्यो होइन।
हो,
चर्को घाम पनि आउन सक्छ, कठाङ जाडो पनि आउन सक्छ।
त्यही हो। हो, कहिले गर्मी हुन्छ, कहिले जाडो हुन्छ, कहिले अँध्यारो हुन्छ, कहिले उज्यालो हुन्छ। लाइफ भनेको यति नै हो।
तपाईँलाई गुलियो मनपर्छ भने तपाईँले उखु मार्न सक्नु पऱ्यो क्या। चिनी मात्रै चम्चेले ग्वाम ग्वाम खाएर हुँदैन।
त्यति नै छ क्या।
त्यति नै।
ल, रातपछि दिन आउँछ, दिनपछि रात आउँछ, सबैको त्यही हो।
आधा पनि रात आउँछ, आधा एकदम साधारण भयो होइन, एकदम हो
That's it. Free style हो नि त आजको यो हो नि त।
फ्री स्टाइल हो, तर कन्क्लुजन राम्रो भयो।
ल, thank you so much.
Thank you so much, thanks.